मलेसियामा आयोजना हुने एसिसी अन्डर 19 इस्टर्न रिजनको क्रिकेटको लागि नेपाली टोली आइतबार त्यसतर्फ प्रस्थान गर्ने भएको छ। अर्को साताबाट सुरु हुने प्रतियोगिताको 14 सदस्यीय नेपाली टोली आइतबार त्यसतर्फ प्रस्थान गर्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीका टिम म्यानेजर रमण सिमाकोटीले जानकारी गराए। प्रतियोगिता जुलाई 2 देखि 9 सम्म हुनेछ। प्रतियोगिताको लागि नेपालले मंगलबार रोहित कुमार पौडेलको कप्तानीमा रहेको टिमको घोषणा गरिसकेको छ। नेपाली टोलीमा 4 नयाँ अनुहार रहेका छन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले म्यानमारसँग खेल्नेछ। समूह एमा रहेको नेपालले म्यानमारसँग जुलाई 2 मा खेल्ने भएको छ। नेपालको दोस्रो खेल जुलाई 5 मा रहेको छ सिङ्गापुरसँग। नेपालको अन्तिम खेल जुलाई 6 मा चीनसँग रहेको छ। अर्को समूहमा आयोजक मलेसिया, भुटान, हङकङ र थाइल्यान्ड रहेका छन्। समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउन सक्नेछन्। हस् त धन्यवाद। हाम्रो यस युट्युब नेपाल च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। धन्यवाद।
Pussy. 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 Pussy.